दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष खड्ग ओलीले एक समारोहमा भनेका छन्, 1,50,000 कार्यकर्ता एमालेमा प्रवेश भनेर भनेका छन्। अब यो कुरो सुन्दाखेरि अचम्म लागेर आउँछ, जबकि अहिले रास्वपामा ह्वात्तै सङ्ख्या बढेर गएको उनलाई थाहै छैन। अर्कोतर्फ मधेसतिर सीके राउतको पार्टीमा, जनमत पार्टीमा पनि ह्वात्तै जनमतका कार्यकर्ताहरू बढेको, त्यस्तै रास्वपामा बढेको, त्यस्तै राप्रपामा बढेको उनलाई थाहै छैन। उनी एकतर्फी घोडाको लगाम पट्टी लगाए जस्तो गरेर हेर्दैछन् र भन्छन् 1,50,000 कार्यकर्ताहरू एमालेमा प्रवेश अरे, जबकि एमाले यो देशकै सबैभन्दा ठुलो पार्टी, दुई तिहाईको मत ल्याउने पार्टी बनिसकेको पार्टीमा पनि आज उनी चाहिँ एकदम लज्जास्पद, हास्यास्पद हुँदै बोल्दैछन्। उनलाई लाज पनि छैन, शर्म पनि छैन। 1,50,000 नेकपा एमालेमा कार्यकर्ताहरू प्रवेश गरेको भनेर भन्छन् है। त्यति ठुलो पार्टीबाट अहिले जुन रास्वपामा 20 लाख भोटर्सहरू रास्वपामा तानिएका छन्, चाँडै लगत्तै पार्टी खोलेको 6 महिनाभित्रमै चाहिँ एउटा राम्रै पार्टीको रूपमा रास्वपा स्थापित भएको उनलाई थाहै छैन। ती कार्यकर्ताहरू कहाँबाट गए त? सबैभन्दा धेर कार्यकर्ता जनमत र रास्वपा र राप्रपामा जानेको सङ्ख्या नै एमालेबाट गएको छ। त्यो कुरा केपी शर्मा ओलीलाई थाहै छैन। अनि ठुल्ठुला भाषण गर्दै उखान तुक्का हान्दै उनी भन्छन्, नेकपा एमाले सबैभन्दा ठुलो पार्टी, सबैभन्दा धेरै मत ल्याउने पार्टी। अब एमाले ले यस्तै यस्तै भाषण गर्दै जाने हो भने एमालेको सङ्ख्या घटेर शून्यतिर आउन बेर छैन र रास्वपा जति रवि लामिछानेलाई थुन्दै गयो, जति जति उनलाई चाहिँ नि जेल हाल्दै गयो, यतापट्टि उनीप्रति सहानुभूति देखाउनेको सङ्ख्या पनि एमाले, काङ्ग्रेस र माओवादीबाटै ह्वात्तै बढेर आइरहेको छ। अर्कोतर्फ मधेसमा भर्खरै स्थापित भएको पार्टी जनमत पनि एउटा तेस्रो कि चौथो पार्टीको रूपमै आइसकेको छ। भनेपछि अब हेर्नुहोस् त एमालेको हालत के भइसकेको छ, केपी शर्मा ओलीलाई थाहा छैन। साँच्चै भन्ने हो भने केपी शर्मा ओलीको उखान तुक्का र यो हाँसी मजाकको कारणले नै नेकपा एमाले स्वाहा भइरहेको छ। त्यो कुरा चाहिँ वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली, खड्ग ओलीलाई थाहा पनि छैन। उनको पार्टीमा 10-20 जना आउने बित्तिकै हजारौँको सङ्ख्या भनिदिन्छन्। प्रधानमन्त्रीले बोलेपछि पत्याउनै पर्यो। मरिचको रुख ठुलो हुन्छ भन्दा पनि पत्याउनै पर्यो। फुटबल खेलाडीलाई चाहिँ नि भलिबल खेलाडी भन्दा पनि पत्याउनै पर्यो। क्रिकेट खेलाडीलाई चाहिँ नि भलिबल खेलाडी भन्दा पनि पत्याउनै पर्यो। प्रधानमन्त्रीले बोलेका कुराहरू सबै जति बोल्दै जान्छन् त्यति नै उनको जिब्रो लटपटिँदै जान्छ र यस्तो भइ नै रहेको छ। र उनका आसेपासे अथवा चाकरीकर्ताहरूले भने यस्ता कुराहरूमा चाहिँ ताली पड्काउन पनि छोडेका छैनन्। केराको पालन गरौँ, माउरी खेती गरौँ भन्ने कुरामा पनि उनीहरू ताली पड्काउन पछि परेका छैनन्। यसरी नेकपा एमालेको सङ्ख्या ह्वात्त बढ्ने होइन, ह्वात्त घटिरहेको भने स्पष्टै छ।